आदरणीय श्रद्धालु भक्तजनहरू, विगतमा यहाँहरूले नै गर्नुभएको
नमस्कार छ साथीहरू, आज पनि फेरि तपाईहरुलाई एउटा नयाँ भिडियो लिएर आएको छु।
अवगत गराउन चाहन्छु।
यो भिडियोलाई पनि तपाईहरुले मन पराइदिन्छ भनेर आशा गरेको छु।
निर्माणको लागि सहभागी बन्नुहोस्। जय श्री माधव नारायण।
धार्मिक र आस्थाले भरिएको यस पवित्र तीर्थस्थल शाली नदीमा दर्शनको लागि आएको छु। भनिन्छ भगवान पार्वतीले शिवजीलाई पाउनलाई यस ठाउँमा कठोर तपस्या गर्नुभएको थियो र भगवान शिवको अपमान गरेको कारण कुष्ठरोग लागेर थलिएको चन्द्रावतीले यस स्थानमा स्वस्थानी माताको व्रत बसी आफ्नो रोगबाट मुक्त पाउनु भएको थियो।
सहयोगकै क्रममा भक्तपुरदेखि पाल्नुहुने भगवती तिमल्सिनाज्यूले पनि 505 रुपियाँ आर्थिक सहयोग पुण्य कमाउनु भएको छ। भगवान श्री माधव नारायणले उहाँ र उहाँको सम्पूर्ण परिवारलाई सदा सदाकाल रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण। आउनु श्रद्धालु भक्तजनहरू, यति उति भन्ने छैन।
काठमाडौँ जिल्लामा रहेको साँखु सहर आफैमा एक ऐतिहासिक र शङ्खको आकारमा बनेको प्राचीन सहर रहेको छ। यस शाली नदीलाई गङ्गा जत्तिकै पवित्र मानिन्छ। हरेक वर्ष तिथि पुस शुक्ल पूर्णिमादेखि सुरु हुने श्री स्वस्थानी व्रत कथा प्रारम्भ हुन्छ भने माघ शुक्ल पूर्णिमाको दिन श्री स्वस्थानी व्रतको समाप्ति हुन्छ।
आधी घन्टा होला।
पुरै एक महिनासम्म चल्ने धार्मिक मेलामा विभिन्न जिल्लाहरूबाट भक्तजनहरू यस स्थानमा रहेको शाली नदीमा स्नान गरी आफ्नो जीवनको सुखमय होस् भनी र पाप र रोगबाट मुक्त होस् भनेर पुजिन्छ। यहाँ लाग्ने मुख्य आकर्षण भनेकै माधव नारायणको व्रत हो। यहाँ महिला मात्र होइन, पुरुष पनि व्रत बस्ने गरिन्छ। महिनाभरि दिनको एक छाक मात्र खाएर भुइँमा नै सुत्ने र खाली खुट्टा हिँड्ने गरिन्छ।
महालक्ष्मी नगरपालिका 7 देखि आउनुभएका भक्तजन वैकुण्ठवासको कामना गर्नुहुँदै 505 रुपियाँ माधव नारायण भगवानको चरण कमलमा अर्पण गर्नुभएको छ। उहाँ लगायत उहाँका सम्पूर्ण परिवारलाई सदा सदाकाल माधव नारायण भगवानले रक्षा गरून्, कल्याण गरून्।
यहाँ बग्ने यो पवित्र शाली नदी केवल एउटा जलधारा मात्र होइन, यो करोडौं नेपालीहरूको आस्थाको केन्द्रबिन्दु रहेको छ। भनिन्छ जब संसारमा सत्यको खोजी हुन्छ तब मानिसहरू अध्यात्मको शरणमा पुग्छन्। हरेक वर्ष माघ महिनाको चिसोमा जब मानिसहरू ओछ्यानबाट निस्कन डराउँछन् तब यहाँ हजारौं व्रतालुहरू यही चिसो पानीमा डुब्की मारेर आफ्नो आत्माको शुद्धिकरण गरिरहेका हुन्छन्। यहाँ माघ महिनाभरि लाग्ने माधव नारायणको मेला केवल मेला मात्र होइन, यो त एउटा कठोर परीक्षा पनि हो। यहाँ व्रतालुहरू एक महिनासम्म घर छोडेर परिवार छोडेर भगवान नारायणको सेवामा समर्पित हुन्छन्।
गर्नुभएको छ। उहाँको परिवारमा भगवान श्री माधव नारायणले सदैव रक्षा गरून्, कल्याण गरून्। सहयोगकै क्रममा शारदा फैजुज्यूले समस्त परिवारको नाममा परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै समस्त पितृ तरुण पितृहरूको वैकुण्ठवास होस्, कल्याण गरून्। जय श्री माधव नारायण।
यस पवित्र तीर्थस्थलमा व्रत बस्नेहरू एका बिहानै उठेर शाली नदीमा स्नान गरिन्छन् र खाली खुट्टामा विभिन्न तीर्थस्थलको परिक्रमा गरिन्छ। दिनको एक छाक मात्र सात्विक भोजन गरेर भुइँमै सुत्ने गरिन्छ। यस्तो महान त्याग देख्दा लाग्छ कि आधुनिक युगमा पनि मानिसहरू भगवानप्रतिको विश्वास कति अब्बल छ भनेर बुझाउँछ। विशेष गरी महिलाहरूले आफ्नो परिवारको सुख र समृद्धिका लागि गरिने यो तपस्या साँच्चै नै वन्दनीय छ।
माधव नारायणका व्रतालुहरूलाई व्रतको अवधिभर काठमाडौँ उपत्यकाका विभिन्न पवित्र स्थानहरूमा लगिन्छन्। यसलाई परदेश यात्रा पनि भनिन्छ। माघ महिनाको सुरुवातमै व्रतालुहरूलाई साँखुको माथिल्लो भागमा रहेको वज्रयोगिनी मन्दिरमा दर्शनको लागि जाने गरिन्छ।
यसैगरी सहयोगकै क्रममा बबिता श्रेष्ठज्यूले
यात्राकै क्रममा माघ शुक्ल अष्टमीको दिन व्रतालुहरू साँखुबाट पैदल हिँडेर पशुपतिनाथ मन्दिरको दर्शनको लागि पुगिन्छन्। त्यहाँ उनीहरूले रातभरि जागरण बसेर भजन कीर्तन गर्ने गरिन्छन्। त्यस्तै गरी माघ शुक्ल एकादशीको दिन व्रतालुहरूलाई दक्षिणकाली नजिकैको शेषनारायणमा स्नान र पूजाको लागि लगिन्छन्। त्यसपछि पूर्णिमाको केही दिन अघि भक्तजनहरूलाई भक्तपुरमा रहेको ऐतिहासिक चाँगुनारायण मन्दिरको दर्शनको लागि लगिन्छन्। यात्राकै क्रममा काभ्रे जिल्लामा रहेको पनौती त्रिवेणी घाटसम्म पनि लैजाने परम्परा रहेको छ। यात्रा नभएको दिनमा पनि भक्तजनहरूको दैनिक घुम्ने र पूजा गर्ने निश्चित ठाउँहरू रहेको हुन्छन्।
ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्।
भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
भाइ, बस्नलाई कति पर्छ? कति पर्छ?
150 मात्र।
अनि कहाँसम्म डुलाउँछ?
यहाँ त ऊ तल पालभन्दा तलसम्म लान्छ होइन? हो, त्यहाँबाट यता लिएर आउँछ।
त्यहाँबाट यता मलाई क्वेसन आउला।
अनि फोटो मात्रै खिच्नलाई माथि बस्नु।
त्यहाँ फोटो खिच्न 100 रुपियाँ रे।
घुम्नलाई 150।
भिडियो खिच्नलाई त 500 भन्छ कि क्या त्यसो भए।
ऊ तलसम्म।
ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ।
तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
शाली नदी केवल एउटा धार्मिक स्थल मात्र होइन, यो हाम्रो पहिचान हो। यो हाम्रो पुर्खाले छोडेर गएको एउटा यस्तो नासो हो जसले हामीलाई सधैँ धैर्य, भक्ति र सरलता सिकाउँछ। आजको यो व्यस्त दुनियाँमा जहाँ मानिसहरू मेसिन जस्तै दौडिरहेका छन्, शाली नदीको किनारमा आएर बस्दा मिल्ने त्यो शान्ति अतुलनीय छ। यदि तपाईँ पनि आफ्नो मनको शान्ति र सांस्कृतिक जरासँग जोडिन चाहनुहुन्छ भने एकपटक यो पावन भूमिमा पक्कै पाइला टेक्नुहोला। तपाईलाई आजको हाम्रो यो 17 मिनेटको विशेष प्रस्तुति कस्तो लाग्यो? शाली नदीसँग जोडिएका तपाईँका आफ्नै केही अनुभवहरू, धारणाहरू छन् भने तल कमेन्ट बक्समा हामीसँग साझा गर्नुहोस्। यस्तै आध्यात्मिक र ऐतिहासिक जानकारीका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। अर्को पटक फेरि अर्को पावन धामको यात्रामा भेट हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोला। जय श्री स्वस्थानी माता, जय माधव नारायण।